सबैजनालाई नमस्ते। यो एसआई को जुन चाहिँ इक्जामको यो रिजल्ट आएको छ, यसमा यो अहिले जे पनि यो कन्ट्रोभर्सी चलिरहेको छ, यसको विषयमा केही म पनि बोलौँ, मेरो पनि केही शब्द राखौँ, किनकि म पनि पहिलेदेखि एउटा एसपाइरेन्टै हो। मैले पनि इक्जामको तयारी गरेको धेरै वर्ष नै भयो भनौँ। अन्त जसलाई पनि मैले यो लिस्ट हेर्दाखेरि चाहिँ अलिकति इन्जस्टिस चाहिँ भएको रहेछ। मैले पनि आफ्नै रिसर्च पनि गरेँ अनि यसको विषयमा केही बोलौँ भनेर यो भिडियोको मार्फत हजुरहरूलाई केही बोलौँ भनेर म आएको छु। अस्ति नै बनाउनु पर्ने भिडियो खासैमा, तर मैले घरमा एक्लै भएको कारणले टाइमै नपाएर त्यस्तो भएको। अन्त हजुर, मैले अनलाइनमा त्यो हेरी पनि रहेको थिएँ, फेसबुकतिर देखि पनि रहेको थिएँ, कतिजनाले गरिबको त्यस्तो भएको देख्नु सक्दैन, अपोजिसनहरू भनिरहनु भएको थियो। कतिजनाले अब उनीहरूको फाल्टै आफ्नो आफ्नो, कतिजनाले एगेन्स्टमा बोलिरहनु भएको थियो, कतिजनाले फरमा बोलिरहनु भएको थियो। तर फरमा बोलेको मान्छे मैले बेसी भेटेँ कि, अनि यो देख्दा चाहिँ मलाई दुःख पनि लाग्यो अलिकति। त्यहाँ प्रुफकोसँग सबै देखिरहनु भएको छ तपाईँहरूले, सब कुछ छर्लङ्गै छ। तरै पनि अब आफ्नो गभर्मेन्टको एगेन्स्टमा, अब आफ्नोदेखि हाम्रो गभर्मेन्टको एगेन्स्टमा, आफ्नो पार्टीको एगेन्स्टमा कोहीसँग त्यो बोल्ने हिम्मतै छैन। त्यो उल्टा माथि अझ डिफेन्ड के भन्छ, डिफेन्ड गरिरहनु भएको छ तपाईँहरूले। अनि यो चाहिँ जति पनि यो पढेर बसेको छन् हाई स्कोर गर्नेहरूलाई यो चाहिँ इन्जस्टिस भएको जस्तो लागेर म पनि, मेरो पनि अब आफ्नै स्टोरीमा, मेरो आफ्नै स्टोरीबाट हजुरहरूलाई केही बोल्नु गइरहेको छु। म एउटा सानो गाउँबाट, मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु। मेरो आमा पनि केही गर्नुहुन्थेन, बाबा पनि केही गर्नुहुँदैन। मलाई जति पढाउनु लेखाउनु मलाई मेरो दाजुले गराएको हो। अन्त अब सपना सानैदेखि ठुलो नै थियो। अन्त बिएससी सकेर, मतलब +2 सकेर, क्लास 12 सकेर बाहिर स्टेटमै गएर दाजुले पढ भन्यो। अन्त म पनि मजाले अब एक्सपोजर हुन्छ राम्रो भनेर बाहिर गएर प्यारामेडिकलको कोर्स गरेँ। मैले साइन्स पढेको हो, मैले बिएससी गरेँ मेडिकलमा। अन्त बिएससी सकेर मैले अब स्टेटमा भ्याकेन्सी निस्किन्छ, भ्याकेन्सी निस्केर इक्जाम क्र्याक गर्छु, लाइफ सेट भनेर सोचेको थिएँ। तर मैले 4-5 वर्ष 6 वर्षै भइसक्यो होला बिएससी सकेको, त्यो भ्याकेन्सी पर्खिँदा पर्खिँदा अहिलेसम्म त्यो भ्याकेन्सी निस्केको छैन। भ्याकेन्सी अहिलेसम्म निस्केको छैन। भ्याकेन्सी चाहिँ कसरी फिल हुँदैछ भन्दाखेरि चाहिँ मान्छे पढेर आउनुहुन्छ, उहाँहरू अब जति पनि हुन्छ पढेर आउनुहुन्छ, अन्त हस्पिटलमा यसो लाग्यो, अन्त भित्रभित्रै मिलाएर त्यसरी नै फिलअप हुँदैछ। त्यो भ्याकेन्सी त्यहाँदेखि क्रिएटै भएको छैन, त्यसरी बाहिर निस्केकै छैन। त्यही भएर यो सिस्टम चाहिँ त्यसरी बिग्रेर, यो मैले जुन चाहिँ पढेको छु त्यसमा मात्रै होइन, धेरैमा पनि यस्तो भइरहेको छ। अन्त बिएससी सकेर मलाई फेरि सिभिल सर्भिसमा युपिएससीको मलाई इन्ट्रेस्ट जाग्यो। अब पहिल्यैदेखि त्यस्तो सोचेको त थिइनँ, तर पनि अब एउटा हुन्छ नि, मलाई अब आफ्नो परिवारलाई, आफ्नो समाजलाई केही दिन्छु, म पनि केही गर्छु भन्ने खालको त्यो सोच आएर अन्त मैले युपिएससीको प्रिपेरेसन गरेँ। मैले तर कोचिङहरू गरेन, आफै 3-4 वर्ष मैले साथसाथमा एमएससी पनि गरेँ त्यसमै। मतलब मैले जुन चाहिँ फिल्डमा बिएससी गरेको त्यसमै एमएससी पनि गरेँ। मैले युपिएससीको लागि प्रिपेरेसन गरेँ 4-5 वर्ष, तर अनफर्चुनेटली मैले त्यसमा सक्षम हुन सकिनँ। म अब त्यो मैले हुन त मैले 16-17 घन्टा गरेर मेरो घन्टा लगाएर पढेको दिनमा मैले मेरो आफ्नो 100% दिएको या आफ्नो पोटेन्सियल, फुल पोटेन्सियल दिएको हो। तर अब हुन त म त्यो लक फ्याक्टर हुँदै, त्यो डेस्टिनी हुँदै साह्रै विश्वास गर्ने मान्छे होइन, तर पनि केही न केही पर्सेन्ट हुँदो रहेछ भन्ने खालको चाहिँ मलाई फिल भयो त्यति बेला। युपिएससी प्रिपेरेसन सँगसँगै मेरो अप्सनल पिएसआइआर थियो, त्यहाँदेखि मैले पोलिटिकल साइन्स पनि पढेँ, राम्रोसँगले डिप नै पोलिटिकल साइन्स पनि पढेँ। त्यहाँदेखि त्यसकै बिचमा मेरो आमा बित्नुभयो अनफर्चुनेटली। अन्त म घर आएर अहिलेसम्म घरमै बसिरहेको छु भनौँ न। अब मैले बिएससी सकेर घर आएँ, मैले मतलब मास्टर सकेर पनि घर आएँ। त्यति बेला पनि मैले एउटा प्याटर्न देखेँ कि सोसाइटीमा कि अब कान्छाले अब पढिसकेछ, फाइल बुझाउने बेला भएछ भन्ने खालको यो देखेँ। अब म पनि हुन त अब त्यस्तै चलिरहेको थियो त्यति बेला, अब म पनि छक्कै पर्थेँ। तर मान्छेले किन नजानेको होला, मान्छेको दिमागमा त्यही छ कि अलिकति पढा लेखापछि चाहिँ फाइल यत्रो फाइल बनाएर चाहिँ मिनिस्टरकोमा जानुपर्छ, एमएलएकोमा जानुपर्छ भन्ने खालको कन्सेप्ट। तर म पहिल्यैदेखि नै अब त्यो घोडाको रेसमा चाहिँ दौडिँदिनँ भन्ने खालको, म दौडिँदिनँ पनि कहिले, त्यस्तो खालको म आफ्नै क्यापेबिलिटीमा, आफ्नै क्षमतामा कुछ गर्छु, मै पढेर केही गर्छु, केही हुन सकिनँ भने पनि म गाई पालेर बस्छु भन्ने खालको सोच थियो मेरो पहिल्यैदेखि। अहिले पनि त्यही सोच छ, तर म अहिले यो लास्ट स्टेजमा पुगिसकेको छु यो सोचको पनि। अन्त त्यो प्याटर्न देख्दाखेरि चाहिँ ठिकै अब गाउँमा अब अब उहिलेका बुढाबुढीले त्यस्तै देखेका छन्, त्यस्तै भन्छन् भनेर सोचेँ। तर एक दिन एकजना मलाई गाउँकै दाजुले, अब सो कल्ड पढे लेखेको गाउँको दाजुले पनि, ए भाइको त पढाइ सकेछ, अब डकुमेन्ट बुझाउने बेला भएछ भन्दाखेरि चाहिँ धेरै मन दुख्यो। अब त्यस्तो पढे लेखेको मान्छेले पनि किन नसोचेको, मलाई त अब सोचेको थियो, म त अब यस्तो गाउँको निकै पढेको मान्छे, बाहिर हामी सानसानो हुँदै बाहिर पढेर आउनु भएको मान्छे भन्नुहुन्थ्यो। अन्त उहाँले त अब यस्तो गर उस्तो गर भनेर मलाई बरु अगाडि बाटो देखाउनु त छैन, अझै डकुमेन्ट्स बुझाउनु त्यस्तो खालको कुरा गर्नुभयो। त्यति गर्दा चाहिँ मलाई अलिक मन दुख्यो क्या। अन्त यो मान्छेको यो सोचाइ चाहिँ कस्तो भइरहेछ अहिले चाहिँ, मान्छेले त केही सोच्दैनन्, मेरो छोरालाई ठुलो बनाउँछु यस्तो त्यस्तो। गाउँ अब सहरतिर होला त गाउँतिर चाहिँ त्यस्तो सोचाइ छैन। क्लास 12 सक्यो, कहीँ यसलाई झुन्डाइदिन्छु, खालि झुन्डाइदिन्छु, यो झुन्डाएर झुन्डाएर अब केटाकेटीको यो यङ्स्टरको पोटेन्सियलै सकिसकेको छ अहिले चाहिँ। यो त भयो मेरो एउटा सानो कहानी, तर यो कहानी मेरो मात्रै होइन, यो कहानीको चाहिँ म चाहिँ एकदमै सानो हिस्सा मात्रै हो यो स्टेटमा चाहिँ। म जस्तो कति छन्, कति म जस्तो धेरै पढ्नेहरू पनि छन्, मभन्दा बेसी पढ्ने, मभन्दा बेसी मेहनत गरेर अहिले घरमा बस्नेहरू छन्। मेरै साथीहरू छन्, 5-6 वर्ष दिल्लीमा युपिएससीको कोचिङ गरेर, मास्टर गरेर, के के बिएड सिएड गरेर पनि आएर घरमै आएर बसेका छन्। किनकि उनीहरू पनि मेरो जस्तै प्रिन्सिपल्स फलो गर्ने, सेल्फ रेस्पेक्ट भएका मान्छे भन्छु म। किनकि उनीहरूलाई त्यो रिकमेन्डेसनमा कसैलाई भनेर कसैलाई त्यहाँ यताउति गरेर त्यो फेभर लिएर जानु मन छैन। उनीहरूलाई आफ्नै इच्छाले, आफ्नै हुन्छ नि, आफ्नै क्षमताले कुछ गर्ने मन छ उनीहरूलाई पनि। तर उनीहरू अहिले त्यतिकै घरमा बसेको बसेकै छन्। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ इन्जस्टिस भएको हो यो। अब त्यत्रो त्यहाँ 40-50% बाहिरको त्यो फ्रडर्सहरू लगाइरहेको छ त्यहाँ मान्छे पैसाले किनेर के गरेर त्यहाँनिर त्यो लिस्टमा नाम छ उनीहरूको। अन्त त्यो देख्दाखेरि चाहिँ अब यो यत्रो मेहनत गर्नेहरूको चाहिँ तिनीहरूको कामै छैन। कतिजना त मेरै साथीहरू हुनुहुन्छ कि यति बेसी बेसी हाई स्कोर उनीहरूले के भन्छ लिनुभएको छ यो एसआईको एक्जाममा, र पनि उनीहरूको पनि भएको छैन। अन्त मैले पनि अब इक्जाम दिएको, तर मेरो प्रिलिम चाहिँ निस्केन यसमा। अब यसमा चाहिँ अब प्रिलिम्स मेरो त्यस्तो राम्रो तयारी भएको थिएन, तर पनि हुन्छ होला भन्नेसम्म चाहिँ मार्क्स आएको थियो। तर अब कट अफ जारी गर्दैन एसपीएससीले, यो चाहिँ सबैभन्दा घिनलाग्दो भन्छ नि एउटा यो इक्जामको रिक्रुटमेन्ट प्रोसेसको सबैभन्दा घिनलाग्दो स्टेप हो यो चाहिँ। उनीहरूले कट अफै जारी गर्दैन अनि मान्छेलाई कहाँ थाहा हुन्छ, कसरी हामीले इम्प्रुभ गर्नु बाहिर। अब यसमा बोल्ने मान्छे चाहिँ मैले भेटिनँ, खालि अपोजिसन। अब मैले उनीहरूको फर्ममा बोलेको होइन, तर अपोजिसनको एक दुईजनाहरूले बोल्नुभयो यसको बारेमा। अन्त अरू चाहिँ त्यो देख्दा देख्दै पनि कतिजनाले चाहिँ त्यो हुन्छ नि, अब उनीहरूलाई थाहा छ के हो त्यहाँ फ्याक्ट के हो, त्यो के भएको छ थाहा छ, र पनि उनीहरूलाई अब गभर्मेन्टलाई अहिले जुन चाहिँ एसपीएससीलाई डिफेन्ड गरिरहेको, गभर्मेन्टलाई डिफेन्ड गरिरहेको त्यस्तो पनि देखेँ मैले। अब एक्सपेक्टेसन चाहिँ कसकोबाट राख्नु, कसले बोलिदिने हाम्रो लागि? अब यत्रोजना यो यस्तो जसलाई इन्जस्टिस भएको छ, म आफूलाई त गन्दिनँ किनकि मैले मेरो इक्जाम त्यस्तो खासै भएको थिएन, तर यस्तो पढेर बस्ने यो यस्तो डरलाग्दो स्कोर गर्नेहरू उनीहरूको लागि चाहिँ कसले बोलिदिने? अब सिएम सरको त के कुरा गर्नु, अब उनीहरूको उसको एगेन्स्टमा बोलेको होइन, मैले यो फ्याक्ट कुरा गरेको, यो भएकै कुरा उनले भनेकै कुरा गरेको। उहाँले मेरो पार्टीमा नारा लाउनु एसआई बनाइदिन्छु भन्नुहुन्छ आफै। अन्त हामी कसरी कसलाई चाहिँ एक्सपेक्ट गर्नु, के चाहिँ एक्सपेक्ट गर्नु हामी? एसपीएससीको त कुरै नगर्दा पनि हुन्छ तिनीहरूलाई, they even don't know how to set question paper. Question paper बनाउने अन्त मैले यो पहिला एसआईको इक्जाम पनि दिएको थियो, त्यसमा त्यो क्वेसन प्याटर्न हेर्थेँ, म छक्कै पऱ्यो। अब यो यत्रो लेभलको यो कन्स्टिट्युसनल बडी हो अब एसपीएससी भनेको, यसको यो स्ट्यान्डर्ड क्वेसनको स्ट्यान्डर्ड देख्दै मलाई छक्कै पर्थ्यो म त्यति बेला। त्यो इक्जाममा पनि त्यो इक्जाम पनि कम्प्रोमाइज भयो है। अनि त्यसमा प्रिलिम्समा पनि के के भएर प्रिलिम्समा डल्लैलाई मेन्सको लागि डल्लैलाई सेलेक्ट गर्यो। अन्त मेरो त्यो सेलेक्ट नगरेको भए पनि मेरो आफ्नै मार्क्सले पनि म त्यो सेलेक्ट हुने थिएँ मेरो मेन्सको लागि, तर मैले त्यो गरिनँ, मैले मेन्सै दिनँ, मलाई यस्तो कम्प्रोमाइज भएको इक्जाम म गर्दिनँ भनेर म त्यो एउटा के हो कि मलाई थाहा छैन, मेरो भित्र अलिक इगो पनि होला हुनु त, तर मलाई यो सब गरेर मलाई यो अगाडि बढ्नु छैन, म आफ्नै गर्छु भन्ने खालको सोच हो पहिल्यैदेखि नै। अब यो एसआईको इक्जाममा मात्रै यस्तो भएको होइन, पहिल्यैदेखि भएको हो यो। पहिले तपाईँले यो अन्डर सेक्रेटरीको पनि नेम लिस्ट हेर्नुभयो भने धेरै छन्, धेरै भेटिन्छ, त्यस्तो रिसर्च गर्नुभयो भने पहिला। अन्त अरू यो अलिक मसिनो पोस्ट यो एलडिसीहरूको त कुरै नगरौँ, यो त सबै एक नम्बरमा यो त बिकाबिक हुन्छ। मैले एकाउन्टेन्सीको एउटा केही नजान्ने, ख नजान्ने, क्लास 10 लेभलको म्याथमेटिक्स नजान्ने ठुल्ठुलो पोस्टमा भएको देखेको मैले। अब यी सबको लागि कसले बोलिदिने भन्दाखेरि चाहिँ मलाई लागेको थियो हाम्रो so called young and dynamic MP सरले केही बोलिदिनुहुन्छ होला भनेर सोचेको थिएँ, तर उहाँ कहाँ हुनुहुन्छ थाहा पनि छैन। हामीले पहिला इलेक्ट गर्दाखेरि त, भोट लाउँदाखेरि त अब हाम्रो यङ जेनेरेसनको प्रब्लम बुझ्नुहुन्छ भनेर यङ एन्ड डाइनामाइट भन्दै नारा लगाउँदै भोट लगाएको हो, तर कहाँ हुनुहुन्छ त्यो थाहा पनि छैन अहिलेसम्म। अन्त मलाई यो लास्ट इलेक्सनमा धेरै एक्सपेक्टेसन थियो कि धेरै, किनकि त्यहाँ धेरैजना अब यङ जेनेरेसनको मान्छेहरू, यङ जेनेरेसनको अब दिदीभाइहरू पोलिटिक्समा जोइन गर्नुभएको थियो। अन्त उनीहरूबाट धेरै एक्सपेक्टेसन थियो कि बोलिदिनुहुन्छ भन्ने, तर उनीहरूले पनि केही त्यस्तो बोल्नु भएन। अब उनीहरूको आफ्नै बाध्यता होला के होला, अब पार्टीले बोल्नु दिँदैन होला भनेर। तर मलाई त्यो पोलिटिक्समा यो चाहिँ भन्दै मन पर्दैन कि नराम्रो कुरा हुँदा पनि केही बोल्नु नै नपाउने, त्यो चाहिँ मलाई भन्दै मनै पर्दैन। अब मैले धेरैजनालाई देखेको यस्तो यङ जेनेरेसन्सहरूले पोलिटिक्समा आएको धेरैजनालाई देखेको, अनि उनीहरूलाई पनि किन यस्तो लाग्छ कि नेहरू कोट लगाउँदैमा र पछाडि ब्याकग्राउन्डमा चाहिँ देशभक्ति गीत लाउँदैमा चाहिँ उनीहरू चाहिँ पोलिटिसियन्स बन्छु, पोलिटिसियन जस्तो देखिएर, पोलिटिसियन जस्तो देखिएर कहाँ हुन्छ त, काम गर्नु पर्यो नि, पोलिटिसियनले त काम गर्नु पर्यो, अन्त युथहरूको भरोसा जित्नु पर्यो, त्यसरी त अगाडि बढ्छ नि। उनीहरू चाहिँ त्यो इभेन्ट अर्गनाइजर मात्रै हुनुभएको छ अहिले, त्यो युथ पार्लियामेन्टहरू जितेर त्यो that is your personal success, त्यो हामीलाई लिनु दिनु छैन। हामी त एक्सपेक्ट गर्छौँ कि हाम्रो बारेमा केही बोल्दियोस्, इन्जस्टिस भएकोमा केही बोल्दियोस् भनेर सोच्छौँ नि त। यसमा सबैभन्दा होपलेस र सेमलेस मान्छे चाहिँ मलाई यो जतिजना पनि यो फ्रड गरेर पैसा तिरेर के गरेर यो सिट लिनु भएको छ नि यसैको, उनीहरूमा लाग्छ shame on you, shame on you. तपाईँहरूलाई आफूले आफूलाई शरम लाग्नुपर्ने हो यस्तो कुरामा। यत्रो ठुलो भएर अब पैसा तिरेर त्यस्तो पोस्ट लिनेहरू, कसैको फेभर लिएर यस्तो पोस्ट लिनेहरू, तपाईँले आफ्नो लाइफमा केही गर्नु नसकेर नै यस्तो भएको हो तपाईँहरू। त shame on you, SPSC shame on you. र धेरैजनाले सोच्नुहुन्छ होला हाम्रो सीएमको बारेमा नराम्रो बोल्यो, हाम्रो पार्टी नराम्रो बोल्यो, हाम्रो गभर्मेन्ट नराम्रो बोल्यो, त्यस्तो केही बोलेको होइन। मैले जे फ्याक्ट छ, जे इन्जस्टिस भएको छ त्यही कुरा मात्रै बोलेको। मलाई यसमा केही लिनु दिनु, पार्टी सार्टीमा मलाई केही लिनु दिनु पनि छैन। मलाई मेरो मनमा जे सोचेँ, मैले जे भन्नु थियो मैले त्यही मात्रै भनेको। एउटा डेमोक्रेटिक कन्ट्रीमा एउटा मान्छेलाई यति बोल्ने त हुनैपर्छ, यति बोल्ने त हक छ, राइट छ उसको। नमस्ते, thank you.